जय बजरङबली हनुमान की जय।
खोइ पुच्छर हालिएन हौ।
पुच्छर खै, पुच्छर उता फर्किन्छ। पुच्छर उता देखाइदिनु न, उता फर्किन्छ। यहाँ हनुमानजीको पुच्छर छ यहाँ चाहिँ।
13 वर्ष वनवासमा घुम्दै जाँदाखेरि चाहिँ यहाँ बास बस्नुभएको अरे, होइन? यो अब हाम्रो चाहिँ अब त्यस्तै छ, होइन?
भन्नु न।
अनि यहाँ चाहिँ बस्दाखेरि राति धुनी जगाएर बस्नुभएको कारणले गर्दाखेरि त्यो धुनी चाहिँ अहिलेसम्म नि निभेको छैन र निभ्न पनि दिँदैन।
अनि
मेन विशेषता भनेको त्यही हो, त्यही भएर।
Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी सबजना म्यादीहरू चाहिँ हामी रामधुनी मेला घुम्नु जान आँटिरहेछौँ। अनि मसँग चाहिँ पेन्ट छैन, अनि जुत्ता पनि छैन, चप्पल छ, चप्पल लगाएर आएको म। अनि ठिक्क जुत्ता सुत्ता धोइरहेको थिएँ मैले चाहिँ। अनि त्यसपछि पेन्ट र जुत्ता लाएर चाहिँ म्यादीको, अनि माथि चाहिँ टी सर्ट लगाइकन जान आँटेको छु है त। अनि यहाँनिर
रामधुनी मेलाको यात्रामा छौँ,
हामी रामधुनी मेलामा सबैजना जान आँटेको छौँ।
यात्रामा छौँ।
अनि मैले चाहिँ चरचिट्ट
एकदम हिरो छ।
परेर सनसिल्क स्याम्पूले चाहिँ टाउको धुएर टक्क डेर्मी डेर्मी कुल कुल भएर जान आँटेको छु। अनि रामधुनीको मेन विशेषता भनेको चाहिँ त्यहाँनिर रामले पहिले त्यहाँ धुनी बालेर आगो तापेको अरे। अनि त्यहाँ चाहिँ आगो बलिरहेको छ, आगो बलिरहेको छ भन्ने चाहिँ हाम्रो सुन्नमा आएको छ। म चाहिँ फर्स्ट टाइम जान आँटेको, हेरौँ के कस्तो हुन्छ। एकदम म एक्साइटेड छु। सबै हाम्रो म्यादीहरू चाहिँ सब एक्साइटेड छन्। अनि यहाँ सफारीलाई पनि बोलाइरहेछ। दाजु, सफारीको भाडा कति हो? ओ दाजु, भाडा कति हो?
70 रुपियाँ गोटा।
70 रुपियाँ गोटा भन्छ, तर हामी नदिने, 70 नदिने, सिधा कुरा, सिधा कुरा। हम सब झन् चाहिँ के भन्छ म्यादी पुलिस छैन। यी सफारी दादा कैसे हमरा के 70 टका रुपियाँ लेते। हम सब नहीं देबे, नहीं देबे 70 टका। हम सब पुलिस है, पुलिस छी, 40 दिन पुलिस वाला छी ने, म्यादी सुसम्पन्न करे वाला हम छी, हमरा आरके सब छी त 70 टका लेबी। हामी यहाँ जाँदैछौँ। एकदम यहाँनिर सबजना यहाँनिर छन्। हेलो गर्दै सबैजना, हेलो ल
हेलो हेलो हेलो
ल। हामी चाहिँ यहाँ जाने रामधुनी।
दाइ, अलिक अगाडि सार्नु न, यो बाटीमा भयो क्या, भरे गाडी आउँछ नि त।
ए रे, हामी चाहिँ फाइनल्ली यो सफारी बोलाइकन हामी यहाँनिर जाँदैछौँ रामधुनी। अनि यहाँ यत्रो फुचे भाइले सफारी हाँक्दैछ है, सानो भाइ छ सफारी हाँक्ने चाहिँ। अनि हामी चाहिँ फाइनल्ली यो रामधुनीमा आइसकेको छौँ। जङ्गल, एकदम जङ्गलभित्र पर्दो रहेछ रामधुनी चाहिँ, सबैतिर जङ्गल छ। यहाँ सफारीको पैसा तिर्दैछु, मैले चाहिँ पैसा तिर्दिसकेँ, 50 रुपियाँ गोटाले आएको हामी चाहिँ। अनि यहाँ सब जङ्गल जङ्गल छ। मन्दिर चाहिँ उता रहेछ, सिधा मन्दिर। अब हामी मन्दिर घुम्न जाने चाहिँ। हामी चाहिँ सबजना म्यादीहरू है। आज हामी एकदम फ्री भएर हामी हिँड्दैछौँ, घुम्नु आएको हामी चाहिँ। एकदम बवाल बवाल छ। हेलो म्यादी। हामी चाहिँ ट्रेनिङ सँगै गरेको थियौँ, अहिले हामी फाइनली रामधुनीमा भेट भइसकेको छ हाम्रो म्यादी टोलीहरूसँग।
मैले नबोलाएको भए नआउने, मैले नबोलाएको भए नआउने।
मैले देखिसकेको छु तिमीलाई। ल त ओ देउता, म लाउँछु एकपल्ट। ओ मेलामा चस्मा टक्क टक्क लाएर हिँड्दैछौँ हामी चाहिँ। ट्राई गरेर लिएको। ए यता देखाउ न, कति रुपियाँको चस्मा हो यो? 50? ए 50 रुपियाँ त।
60, 70 रुपियाँ।
यो चाहिँ हाम्रो मूल गेट है, रामधुनीको मूल गेट हो यो चाहिँ। घुमाउनु अरे यो। ल भयो भयो भयो।
थिचेको छैन केही पनि।
मलाई देखाउनु देखाउनु।
यो चाहिँ रथको पाङ्रा हो, रथको पाङ्रा। हामी रथको पाङ्रा घुमाउँदैछौँ। यहाँ चाहिँ एउटा ताल हो, त्यसलाई ताल भन्नु कि पोखरी भन्नु, एकदम जमेर लेउसरी भइरहेको रहेछ। अनि हामीले त्यो रथको पाङ्रा पनि हामीले उचालिसकेको छौँ।
यो चाहिँ सीताले पानी भर्ने कुवा थियो।
यो सीताले पानी भर्ने कुवा थियो। अरू
खाना पकाउँदाखेरि पानी भर्ने एउटा यो कुवा हो क्या।
आमामामा, हो र? हेर, सीताले पानी भर्ने कुवा अहिले यत्रो दूषित भइरहेछ।
रामले चाहिँ अब धुनी आगो बालेर धुनी तापेको ठाउँ।
अनि यो चाहिँ रामले आगो तापेर धुनी
अहिलेसम्म आगो बलिरहेछ त्रेतायुगमा।
अहिलेसम्म आगो बलिरहेछ अरे त। ल हेरौँ है त कस्तो छ।
जाउँ ल,
हामी चाहिँ भित्र गएर पनि आइसकेको छौँ। अनि भित्र चाहिँ भिडियो गर्नु पनि दिएन हामीलाई, किन भन्दाखेरि त्यहाँनिर अलाउड छैन रहेछ, अलाउड छैन रहेछ त्यहाँनिर चाहिँ।
पैसा तिरेर
अनि मेन विशेषता भनेको चाहिँ हाम्रो दाइले भनिदिनुहुन्छ। यहाँ हाम्रो दाइ पुरानो यताको बासिन्दा हो, दाइ भनिदिनु त खास त्यहाँको विशेषता के अरे?
यहाँ भनेको त्रेतायुगमा श्रीराम चन्द्र लक्ष्मण होइन, उहाँको भाइ साथै सीता माता चाहिँ 13 वर्ष वनवासमा घुम्दै जाँदाखेरि चाहिँ यहाँ बास बस्नुभएको अरे होइन। यो अब हाम्रो चाहिँ अब त्यस्तै छ होइन।
भन्नु न।
अनि यहाँ चाहिँ बस्दाखेरि राति धुनी जगाएर बस्नुभएको कारणले गर्दाखेरि त्यो धुनी चाहिँ अहिलेसम्म नि निभेको छैन र निभ्न पनि दिँदैन।
अनि
मेन विशेषता भनेको त्यही हो। त्यही भएर चाहिँ यहाँ हाम्रो वर्षको एकपल्ट बाला चतुर्दशीमा मेला लाग्छ, त्यसैको उपलक्ष्यमा आज मेला लागिरहेछ। त्यही हो मेन भनेको।
ए
यता यता
ल मेन स्न्यापच्याटबाट चाहिँ हाम्रो हनुमानजीसँग भेटिसकेको छौँ। हनुमानजीले मलाई आशीर्वाद त दिनुहुन्छ होला। अनि यहाँ अब बोल्नु त, नाम के हो तपाईँको? यहाँ नजिक आउनु। नाम के हो?
मेरो नाम गुणदेव अनि दास।
गुणदेव। गुणदेव दास। कति वर्ष भयो हनुमान बनेर बस्नुभएको?
धेरै दिन भयो, सानैदेखि खेलेको।
धेरै दिन भयो। ए दिनमा कति जति कमाइ हुन्छ?
अनि कहाँ टाइम टाइममा आउँछ कमाउन, आजाम खुट्टामा जान्छ।
टिभीमा आउँछ, टिभीमा राम्ररी बोल्नु, टिभीमा आउँछ पत्रकार
टिभीमा अब तपाईँलाई अहिले मान्छेले हेर्दैछन् अहिलेखेर। त्यो जस रमाइलो हुन्छ नि हनुमान बन्दाखेरि, सबैले फोटो खिच्छन्, पैसा दिन्छन्, यसो गर्दा
एउटा दिएको म देखाइदिन्छु, कस्तो मजाले देखाइदिन्छु।
हो।
नेपालीमा होस्, हिन्दीमा होस्।
गाउँको हो, नगरपालिका 11 को।
अहिले चाहिँ हामी सबजना म्यादी टोलीहरू चाहिँ रामधुनीमा छौँ। अनि हाम्रो यहाँ
गुणदेव दास
गुणदेव दास हनुमानजीसँग
हनुमान आराधनाका अध्यक्ष, हनुमान आराधनाका अध्यक्ष,
आराधनाका अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ होइन, अध्यक्ष। अनि चाहिँ
हनुमान सिंहको अध्यक्ष होइन, हनुमान अध्यक्ष, हनुमानजी पार्टीको
हनुमानजीको पार्टीको अध्यक्ष।
हनुमानजीको पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
अध्यक्ष। सुग्रीव चाहिँ के वडा। ल जय बजरङबली हनुमान की जय गर्नु, यस्तो यस्तो गर्नु न।
जय बजरङ।
खोइ पुच्छर हालिदिनु हौ।
पुच्छर खै, पुच्छर उता उता फर्किनु त, पुच्छर उता देखाइदिनु न, उता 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 फर्किनु त।
पुच्छर हालिदिइराख्नु।
यहाँ हनुमानजीको पुच्छर छ यहाँ चाहिँ, घन्टी पनि राख्नुभएको छ है।
अरू कस्तो उ गर्नु
अनि अहिले हामी चाहिँ सबै घुमिओरिकन अनि हामी चाहिँ खाजासाजा खान गइरहेछौँ, चाउमिन साउमिन खाजा खान। अब यहाँ सबैले खाँदैछन् यतै। दिएपछि चारको
यता उसको
म त खाएको आयो। अहिले चाहिँ हामी जेरी खाँदैछौँ। जेरी यो चाहिँ जुलापी हो, जेरी होइन जुलापी है, जुलापी। हामीले कति रुपियाँ किनेको? 200 रुपियाँ केजी होइन, 200 रुपियाँ केजीमा किनेको हामीले जेरी। हामी चाहिँ 4 बजे यहाँनिर आइसकेको छौँ। उहाँ चाहिँ हाम्रो वरिष्ठ हल्दार हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई भित्र छिर्न दिनुभएको छैन। कमान्डरलाई नाम टिपेर गएको हो, कमान्डरले चाहिँ ए मलाई सोधेर गएको छैन भनेर लगाइदिएछ कमान्डरले। अनि हामी चाहिँ सबजना बाहिर बसिरहेछौँ। अनि यहाँनिर अब हाम्रो वरिष्ठ हल्दारलाई चाहिँ हामी टिका लगाइदिएर फकाउने कोसिस गरेको, मान्नु भएन। अहिले टिका लगाउनु यहाँ छौँ हामी सब। अहिले चाहिँ म मेरो यो के भन्छ म्यादीको ड्रेसहरू सबै फुकालिसकेको छु। यहाँनिर हाफ प्यान्ट छ, मेरो हाफ प्यान्ट छ मसँग चाहिँ, हाफ प्यान्ट साफ प्यान्ट लाएर गर्दैछु।
त्यसो भने
चप्पल
ल्याइदिनु।
लगाइसकेको छु होइन। अनि चप्पल ल्याइदियो केटाहरूले। मेरो ड्रेस चाहिँ भित्र सप्लाई गरिसकेँ। अनि हामी चाहिँ यत्तिकै पुगेर आएको भनेर चाहिँ देखाउन खोजिरहेको छौँ। यहाँ बसिरहेछ कारमा परियो त यार।
युट्युबमा नहाल है।
मैले त बिहान रिपोर्ट गरेको त तपाईँले गर्नु भएन।
बेइज्जत हुन्छ है मेरो चाहिँ। यस्तो छ हाम्रो चाहिँ।